हेलो साथीहरू, welcome to my mini vlog। अनि मैले चाहिँ के सोचेको छु भने म चाहिँ अब चाहिँ दिनमा एउटा मिनी भ्लग चाहिँ पोस्ट गर्छु। Let's see if I can do this and I hope you like this। अनि मैले चाहिँ मेरो छोरीहरूलाई वेट गरिरहेको थिएँ। आज मेरो डे अफ भएको भएर मैले चाहिँ उनीहरूलाई पार्कमा लिएर जान्छु, वाकिङ पनि हुन्छ भनेर सोचिरहेको थिएँ। अनि फेरि छोरीहरू त स्कुलबाट आउनु बित्तिकै "We want to eat ice cream" भन्न थाल्यो। मैले पनि उनीहरूलाई चाहिँ पार्कमा लगेर आज आइसक्रिम खुवाएर लिएर आउँछु नै भनेर सोचिरहेको थिएँ। यति गर्मी छ नि यो ठाउँमा, यति गर्मी हुन्छ। अरू ठाउँमा जाडो सुरु भइसक्यो, तर यहाँ चाहिँ स्टिल नै गर्मी नै छ क्या। अनि मैले चाहिँ let's go भनेर उनीहरूलाई चाहिँ हल्का स्कुलबाट भर्खरै आएको भएर केही खाजाहरू खुवाएर मैले चाहिँ वाकिङ गर्दै जाऊँ भनेर चाहिँ उनीहरू सबैलाई लिएर गएँ। वाक गर्दा चाहिँ यस्तै 20 to 25 मिनटमा चाहिँ पुगिन्छ जे होस् आइसक्रिम स्टोरमा। अनि त्यतातिर पार्क पनि छ, अनि खेल्छ पनि, आइसक्रिम पनि खान्छ भनेर मैले चाहिँ लिएर गएँ उनीहरू सबैलाई। माइरालाई चाहिँ स्ट्रोलरमा हालेको, तर उसको दिदी हिँडेको देखेर "I want to walk" भनेर ऊ स्ट्रोलरमा बस्ने मानेन, ऊ हिँड्दै गयो। यहाँ फेरि नजिक पार्क छैन, अलिकति टाढै जानुपर्छ। अनि हामी बसेको अपार्टमेन्टमा त झन् पार्क नै छैन बच्चाहरूको लागि। अनि अलिकति टाढा चाहिँ एउटा कस्तो राम्रो पार्कभन्दा पनि पोखरीमा अनि साइड साइडमा चाहिँ हिँड्ने ठाउँ छ क्या। मान्छेहरू चाहिँ त्यस्तै मर्निङ वाक गर्न, यताउता गर्न हिँडिरहेको छ। अनि त्यसमा त्यतातिर चाहिँ रमाइलो छ जे होस्, होइन? अनि त्यतैतिरबाट आइसक्रिम स्टोर पनि पुगिन्छ। अनि त्यही भएर मैले चाहिँ सबैलाई लिएर गएँ त्यतातिर। अनि बहिनीलाई लगेको स्ट्रोलरमा चाहिँ दिदी बस्ने रे। अनि बहिनीले चाहिँ पुस गर्ने भनेर जबरजस्ती दिदीलाई बस्न लगायो। अनि उसले एकछिन पुस पनि गर्यो। पछि माही फेरि बस्न मानेन, ऊ पनि वाक गर्छु भन्यो। अनि माइराले फेरि त्यहाँ पोखरीमा चाहिँ डग देखेको त "मम्मी, डग" भन्ने। उसले धेरै एनिमल्सहरू चाहिँ चिन्छ क्या आजभोलि। अनि मैले टर्टल पनि देखाइदिएको त कस्तो खुसी भएर उफ्रिरहेको थियो कि टर्टल देख्यो भनेर। अनि हामी आइसक्रिम सप पनि आइपुग्यौँ। अनि उसले चुज गर्दैछ आइसक्रिम। अनि मैले चाहिँ तिन थरीको आइसक्रिम किनेँ। अनि आइसक्रिम लिएर चाहिँ हामी पार्कमा बसेर खान लाग्यौँ। अनि एकछिन त्यहीँ खेलाएँ। अनि रात पनि पऱ्यो। अनि हामीले चाहिँ बाबालाई बोलाएँ, बाबा लिन आउनुभयो and we got back home। Okay, bye।